दर्शक महानुभाव, रोल्पाको लुङ्ग्री खोलामा एकैजना व्यक्तिले भेटे 5 तोला सुन। हेर्नुहोस्, खोलाकै सुनले नाक कान झपक्कै।
अहिलेसम्म 5 तोला भेटाउनु भयो?
हजुर।
पक्का भेट्नुभयो?
पक्कै भेटाएको हो।
नढाँट्नु होला नि?
तर के ढाँट्नु नि त।
साँच्चै भेटाउनु भएको छ नि?
भेटाएर पेला बनाएर कुण्डल बनाएर लगाएको छु।
यो तपाईँले यही हो र?
यही हो।
साथीहरू, यति बेला म रोल्पाको लुङ्ग्री खोलामा पुगेको छु। लुङ्ग्री खोलामा सुन भेटिन्छ भन्ने कुरामा तपाईँ हामी सबैजना अवगत नै छौँ भन्ने लाग्छ। र खास गरी पछिल्लो समय एकजना दिदीले यो खोलामा 5 तोला सुन भेटाएको भन्ने हामीले सामाजिक सञ्जालमा हेरेका थियौँ, सुनेका थियौँ हल्लाहरू। र साँच्ची कि के रहेछ वास्तविकता भन्ने हेतुले आज हामी दिदीलाई भेट्नको लागि यो खोलामा आएका छौँ। उहाँले चाहिँ यसरी सुन खोजिराख्नु भएको छ र यहाँ धेरैजनाले सुन खोज्नुहुन्छ। आजभोलि सुन खोज्ने सिजन चलिसकेको छ। गर्मीयाम सुरु भइसकेसँगै यो ठाउँमा धेरैजनाले चाहिँ सुन खोज्नुहुन्छ, खोलैभरि सुन खोज्नुहुन्छ तलदेखि माथिसम्म। र तीमध्येबाट एकजना दिदी जसले चाहिँ पछिल्लो समय 5 तोला सुन भेटाएको भन्ने सनसनीपूर्ण खबर चाहिँ हामीले प्राप्त गरिसकेपछि वास्तविकता के रहेछ भन्ने हेतुले चाहिँ बुझ्ने प्रयास गरिरहेका छौँ। बाँकी के रहेछ वास्तविकता बुझ्ने प्रयास गरौँ।
दिदी।
हजुर।
नमस्कार है।
नमस्कार भाइ।
के हो, तपाईँले त 5 तोला सुन भेटाउनु भयो रे भन्ने हल्ला सुन्नेछ, यो के हो खासमा?
हो, अब 6-7 वर्षदेखि यताको 5 तोला भनेको हो त।
अहिलेसम्म 5 तोला भेटाउनु भयो?
हजुर।
पक्का भेट्नुभयो?
पक्कै भेटाएको हो।
नढाँट्नु होला नि?
तर के ढाँट्नु नि त।
साँच्चै भेटाउनु भएको छ नि?
भेटाएको, भेटाएको।
ओहो, पानी त चिसो रहेछ नि।
पानी चिसो नभई, चिसो छ पानी।
आज भेटाउनु भयो?
आज पनि भेटाएको।
आज पनि भेटाउनु भयो?
हजुर, भेटाएको।
ओहो, घर कहाँ हो दिदी?
घर यता यहाँ कसला हो।
ए, रादुङ आसपासमा?
रादुङ, रादुङ।
ए, ल ठिक छ। भनेपछि जे होस् यो खोलामा सुन छ होइन त?
छ, छ, सुन किन नहुने, छ र त भेटिन्छ।
ए, यहीँको सुन खोजेर गहना बनाउनुहुन्छ हजुरहरूले?
हजुर।
ओहो।
यही लुङ्ग्रीको सुन भेटाएर पेला बनाएर कुण्डल बनाएर लगाएको छु।
यो तपाईँले यही हो र?
यही हो।
नढाँट्नुहोस् के?
तर यही हो।
अर्कै पो देखिन्छ त दिदी।
कहाँ होला, यही लुङ्ग्रीको, यही हाम्रो यही लुङ्ग्री खोलाको सुन हो।
यही खोलाको हो?
हजुर।
पक्का हो?
पक्कै हो, पक्का। यहाँ नाकमा हेर्नु, यो कानमा हेर्नु।
ओहो, दर्शक महानुभाव हेर्नुहोस् त, दिदीले यो भकाभक सुन भेटेर पुरै यो कानैभरि नाकैभरि गहना बनाउनु भएको छ साथीहरू।
कानले पनि यहाँ भरिएको छ।
तपाईँहरू पत्याउनुहुन्न, सुन छैन भन्नुहुन्छ, यहाँ दिदीले चाहिँ सुन छ भनेर भेटाएर नाक कानमा लगाइसके, अहिलेसम्म 5 तोला भेटाइसके भन्नुभएको छ। उहाँ आफ्नै, म उहाँकै अगाडि छु, मैले वास्तविकता के हो भनेर बुझ्नको लागि हामीले सुनेका थियौँ, दिदीले 5 तोला सुन भेटाउनु भयो भन्ने सुनेका थियौँ। तपाईँको नाम के हो दिदी?
मेरो नाम तानछोरी बिष्ट।
तालछोरी?
तानछोरी बिष्ट।
ए, तानछोरी।
हजुर।
ओहो, यसको आएर है महिला मान्छेले पनि 5 तोला भेटाउनु भएको रहेछ।
तर बट्टाबट्टी लागेर खोज्छौँ कहिले काहीँ।
ए।
कहिले एक्लै आउँछु, कहिले बट्टाबट्टी आउँछौँ।
खै त अहिले सर कहाँ हुनुहुन्छ?
सर उहाँ खोटी हुनुहुन्छ कि।
ओहो, दुईजना आउनु भएको छ नि?
हजुर।
दुईजनाले गरेर हो दिदी भेटाएको?
हो, दुईजना गरेर भेटाएको हो।
लौ, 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 बधाई छ तपाईँहरूलाई, 5 तोला भेटाइसक्नु भएको रहेछ।
हजुर।
धेरै धेरै धन्यवाद छ। अब अन्य साथीहरूले पनि यहाँ सुन खोज्न आउनु होला, हामी पनि खोज्न आएछौँ आज सुन।
हजुर।
झन्डै झन्डै भेटाएछौँ हामीले पनि। ल दिदी है, धन्यवाद छ यहाँलाई।
ल, हुन्छ।
अन the spot यो सुन भेटिएको छ दर्शक महानुभाव, हामीले तपाईँलाई देखाइरहेको छौँ लाइभमा। सिकाउनुहोस् सर, यो कति होला सर?
यो खै मैले अनुमानै गर्दिनँ यार, भर्खर सुरु हो म त।
ए, यो पहिलो हो तपाईँले होइन आज?
त्यही भएर मैले अनुमान छैन। हजुर।
ल, यो चाहिँ सुन चाल्ने भाँडा है, यस्तो छ, यसमा चाहिँ सुन चालिन्छ। योबाट तैरेर मुनि एउटा फल्ले छ, काठको छ, त्यसमा चाहिँ सुन बस्न जान्छ दर्शक महानुभाव। त्यहाँबाट चाहिँ फाइनल्ली सुन पत्ता लाग्छ।
कालो माटोमा हुन्छ। अरू गाउँको बोकेर जान्छ। कता आसमा, कता पानीमा, कता पानी।
सुन कमाई।